स्वागत छ।
धन्यवाद।
सर, पछिल्लो समयको दिनहरू अहिले वडा अध्यक्ष बन्नु भएको छ के होइन, निर्वाचित वडा अध्यक्ष, जनप्रतिनिधि, कसरी दिनहरू बिताउनु भएको छ सर? जनतासँगै रहेर त होला होइन?
एकदम अब जनप्रतिनिधि भनिसकेपछि अब स्वाभाविक हिसाबले त चाहिँ अब हाम्रा चाहिँ दिनचर्याहरू अब जनतासँगै बित्छन्।
हजुर।
र अहिले खास गरी मेरो त अब दोस्रो कार्यकाल हो।
हजुर, ए पहिलो कार्यकाल पनि हो?
हो, पहिलो कार्यकाल पनि हो। म त चाहिँ अब अहिले चाहिँ अब ल दोस्रो कार्यकालको चाहिँ अब लास्ट चाहिँ वर्षमा छौँ अहिले हामी।
ए हजुर। हजुर, सानीभेरी गाउँपालिका कति नम्बर वडा सर यो?
यो सानीभेरी गाउँपालिका वार्ड नम्बर 1।
वार्ड नम्बर 1 है। ए भनेपछि तपाईँको यो दुई कार्यकाल हो।
हजुर हजुर हजुर।
जनयुद्धको एकजना सिपाही अहिले चाहिँ जनप्रतिनिधि भएर आउनु भएको छ, त्यो पनि दुई कार्यकाल होइन सर? हिजो पनि त्यो राजनीतिमा होमिँदै गर्दा, त्यो भूमिगत राजनीतिमा होमिँदै गर्दा जनताको सेवा गर्छु भनेर घर परिवार छोड्नुभयो, सारा चिजहरू त्यागेर लाग्नुभयो, घाइते हुनुभयो होइन सर? यो त्यति बेलाको त्यो भूमिगत राजनीति र अहिलेको जनप्रतिनिधि भएर जनताको माझमा जाँदै गर्दा के फरक हुँदो रहेछ सर? जनताको सेवा गर्न कतिको सहज रहेछ हिजो देखेको सपना जस्तै?
अब अवश्य पनि स्वाभाविक हिसाबले तपाईँ चाहिँ अब राज्य सत्ताका विरुद्धमा अब हामीले चाहिँ विद्रोह गर्दाखेरि राज्यमा तपाईँ चाहिँ अब हाम्रो जस्तो देशमा राज्य सञ्चालनहरूमा थुप्रै खालका कमी कमजोरी हुन्छन्।
हजुर। हजुर। हजुर।
त्योभित्र पनि तपाईँ चाहिँ जति बेला तपाईँ चाहिँ एउटा सामन्ती राजतन्त्र व्यवस्था हुँदाखेरि अझ धेरै ठुलो खालको तपाईँ चाहिँ अब जनतालाई चाहिँ अन्याय चाहिँ हुने कुरो भइ नै हाल्यो।
हजुर। ओ।
त्यस कारणले गर्दा तपाईँ चाहिँ त्यति बेला विद्रोहीको हिसाबले अब त्यहाँ चाहिँ आवाज उठाउने कुरा र अनि त्यसपछि तपाईँ चाहिँ आफै राज्यको जिम्मेवारीमा गएर अब राज्य सञ्चालनको चाहिँ जिम्मेवारी लिँदाखेरिको कुरा चाहिँ अब त्यो चाहिँ धेरै आकाश पातालको फरक चाहिँ हुँदो रहेछ।
हो। हो। ओ।
र फेरि पनि कुरा के हो भने अब राजनीति गर्नु भनेको राज्य सत्तामा पुग्ने कुरा हो र राज्य सत्तामा गएर चाहिँ जनताको सेवा गर्ने कुरा हो।
ए।
त्यस कारणले गर्दा तपाईँ चाहिँ अब हामीले तब चाहिँ विगतमा चाहिँ जे चाहिँ हामीले चाहिँ अब कल्पना गरेका थियौँ, जुन उद्देश्यले त हामी त्यत्रो चाहिँ महान जनयुद्ध पनि गऱ्यौँ र त्यो कारणले गर्दा तपाईँ चाहिँ जनयुद्धमा चाहिँ जे हामीले क्लास पायौँ र जनतालाई चाहिँ जे विषयमा चाहिँ प्रशिक्षित गऱ्यौँ अब त्यो हिसाबले त हामी राज्य सत्तामा गइपुग्दाखेरि अब हामीले सोचेको जस्तो तब चाहिँ अब राज्यको चाहिँ स्रोत साधन चाहिँ रहेनछ होइन।
ओ। हजुर। हजुर।
अनि त्यससाथ तब चाहिँ एउटा चाहिँ स्रोत साधन कुरा भयो, अरू कुरा तब चाहिँ हामीले जे सोचेका थियौँ त्यो किसिमको तब चाहिँ अब राज्यमा हामीले चाहिँ नयाँ संविधान त बनायौँ, तर नयाँ संविधान बनाए तापनि अब कतिपय तब चाहिँ अब ऐन नियम कानुनहरू तब चाहिँ पुरानै तब चाहिँ परिपालना गरेर आउनुपर्ने र त्यसलाई चेन्जिङ गर्दाखेरि तब चाहिँ अब एउटै तब चाहिँ अब दलको तब चाहिँ बहुमत चाहिँ नहुँदाखेरि अब हामी चाहिँ जे चाहिँ विगतमा चाहिँ हामी चाहिँ विद्रोही हुँदाखेरि सोचेका थियौँ, जो परिकल्पना गरेका थियौँ, अब त्यो त चाहिँ अहिले राज्यमा हुँदाखेरि पनि तपाईँ चाहिँ गर्न चाहिँ नसकिँदो रहेछ, नपाइँदो रहेछ भन्ने खालको चाहिँ अनुभूति मैले गरेको छु।
ओ। ओ। हजुर। हजुर। हजुर सर, आज म तपाईँ मार्फत चाहिँ खास गरी त्यो जुम्ला पुग्नेछु। जुम्ला मोर्चा जो चाहिँ माओवादी 10 वर्ष जनयुद्धले फर्केर हेर्ने हो भने असाध्यै राजनीतिक दृष्टिकोणले महत्त्वपूर्ण ठानेको त्यो जुम्ला मोर्चा, त्योभन्दा अगाडि तपाईँ पूर्व माओवादीबाट निर्वाचित भएको जनप्रतिनिधि भएको नाताले अर्को प्रश्न गरिहालेँ। अब त्यति बेलामा द्वन्द्वको समयमा त्यो 10 वर्ष जनयुद्धको बेलामा राज्य पक्ष र तत्कालीन विद्रोही पक्ष र आम नागरिकहरू द्वन्द्व पीडितहरू असाध्यै छन् सर, त्यो पनि खासमा र यो रुकुम पश्चिममा होइन, तपाईँको वडाहरूमा पनि शहीद परिवार, घाइते अपाङ्गहरू हुनुहुन्छ होला, उहाँहरूको लागि गाउँपालिका र वडा स्तरबाट चाहिँ केही कार्यक्रमहरू, केही नयाँ कार्यक्रमहरू केही छ सर तपाईँहरूको?
अब अवश्य पनि तपाईँको चाहिँ अब मेरो चाहिँ दोस्रो कार्यकाल मैले भने अब हामी स्वाभाविक हिसाबले तपाईँको चाहिँ अब हामी जनप्रतिनिधि भइसकेपछि अब मुख्य गरी तपाईँ चाहिँ आम जनताको चाहिँ सरोकार अब के हो, आम जनताको चाहिँ समस्या के हो भन्ने कुरामै अब तपाईँ चाहिँ मेन फोकस हुन्छ।
हजुर। हजुर। ओ। ओ। ओ।
र त्योभित्र तपाईँ चाहिँ यो व्यवस्था ल्याउनको निम्ति जो साथीहरू चाहिँ शहीद बन्नुभयो, जो साथीहरू घाइते बन्नुभयो, अब उहाँहरूका परिवारका निम्ति तपाईँको चाहिँ अब मुख्य कुरा तपाईँको चाहिँ ठुला प्याकेजका राहतका कार्यक्रमहरू भनेको त सङ्घीय सरकारले गर्ने कुरा हो होइन, त्यसपछि प्रदेशले गर्ने हो।
हो। ओ। हो।
अब स्थानीय तह भनेको त चाहिँ सबैभन्दा राज्यको चाहिँ तल्लो निकाय हो।
हजुर। हो।
त्यस कारणले गर्दाखेरि हाम्रो साधन स्रोतले भ्याएसम्म अब हामीले चाहिँ अब कमसेकम चाहिँ शहीद परिवारलाई प्रत्येक वर्ष अहिले पनि प्रत्येक वर्ष तपाईँ चाहिँ सम्मान गर्ने कार्यक्रमहरू र त्यसपछि तपाईँ चाहिँ कुनै त्यस्ता आय आर्जनका जो कामहरू हुन्छन्, कुनै तालिमका कामहरू हुन्छन्, अब उहाँहरूले तपाईँ चाहिँ कतिपय हामीले चाहेर पनि अब कतिपयको चाहिँ परिवारहरू अब बाल उहाँहरूको चाहिँ जो बालबच्चाहरू हुनुहुन्छ होइन, छोराछोरीहरू हुनुहुन्छ, अब उहाँहरू तपाईँ चाहिँ पढाइ लेखाइका हिसाबले अब तपाईँ चाहिँ अलि उहाँहरूले तपाईँ चाहिँ हामीले सोचेभन्दा अब त्योभन्दा उपल्लो स्तरको काम अब गर्न चाहिँ उहाँले चाहिँ त्योप्रति चाहिँ अब त्यो उहाँहरूको चाहिँ विचार भएको कारणले गर्दाखेरि कतिपय विषय चाहिँ छुट्छन् होला, नत्र भने तपाईँ चाहिँ अब पहिलो प्रायोरिटी तपाईँ चाहिँ अब हाम्रो भनेको तपाईँ चाहिँ अब शहीद परिवारको सन्दर्भमा अब घाइतेहरूको सन्दर्भमा नै अब हुन्छ र सानातिना तपाईँ चाहिँ उपचारका कार्यक्रमहरू पालिकाले पनि चाहिँ राखेको हुन्छ।
हजुर। हो। ए हजुर। हो। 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 हजुर। हजुर। ओ। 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 ओ।
अब त्यसमा सबैले तपाईँ चाहिँ अब ठुलो लागतमा लाग्ने भएको कारणले गर्दा त्यो चाहिँ लाभ चाहिँ नलिएको पनि हुन सक्नुहुन्छ।
हजुर। ओ।
तर तपाईँ चाहिँ अब हामीले हाम्रो साधन स्रोतले भ्याएसम्म अब घाइतेहरूको सन्दर्भमा तपाईँ चाहिँ अब विगतमा डब्लुटी परिवारको सन्दर्भमा अब हामीले तपाईँ चाहिँ त्यो सानातिना कार्यक्रमहरूको माध्यमबाट सम्बोधन गर्ने चाहिँ गरेका छौँ।
ओ। समग्रमा चाहिँ द्वन्द्व पीडितहरूलाई राज्य स्थानीय सरकार तपाईँहरूको साथमा छ है भन्ने खालको प्रत्याभूति दिनुभएको छ होइन?
हजुर। अब यसमा तपाईँ चाहिँ के छ भने हाम्रो कर्णाली प्रदेश सरकारले अब यो घाइते शहीद परिवारहरूको लागि चाहिँ एउटा चाहिँ आय आर्जन एउटा बिउ पुँजीको रूपमा एउटा कार्यक्रम पनि ल्याएको थियो।
हजुर। हो हो
सायद यो विषयमा अहिले थुप्रै ठाउँमा चर्चा छ, धेरै ठाउँमा चर्चा छ।
हो
तर हामीले के गर्यौँ भने तपाईँ चाहिँ अब त्यो पैसालाई चाहिँ ल्याएर एउटा बिउ पुँजीको रूपमा राखेर अब हामीले जे सोच्छौँ सोचेभन्दा विपरीत खालका तपाईँ चाहिँ त्यहाँ कामहरू त हुने गर्छन्।
हो
र मुख्य हाम्रो उद्देश्य के थियो भने अब त्यो सानो रूपमा तपाईँ चाहिँ कामकाज गर्ने साथीहरूका लागि कमसेकम त्यसले एउटा त बिउ पुँजीको काम गरोस् र तपाईँ चाहिँ अब सामान्य तपाईँ चाहिँ एउटा बाख्राहरू पालेर तपाईँ चाहिँ अब सामान्य आय आर्जन गर्नु होला, सामान्य सानातिना तपाईँ चाहिँ व्यापार व्यवसाय दोकान पसल खुद्रा पसल गरेर भए पनि उहाँलाई एउटा सपोर्ट होला भन्ने उद्देश्यले चाहिँ जो गरिएको थियो त्यो तपाईँ चाहिँ हाम्रो पालिकाको हकमा तपाईँ चाहिँ हामीले राम्रो ढङ्गले तपाईँ चाहिँ अब त्यो परिचालन गरेका छौँ।
हजुर हो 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 हजुर
त्योभित्र यद्यपि केही समस्याहरू स्वाभाविक हिसाबले तपाईँ चाहिँ घाइते साथीले गर्नुपर्ने, अब विगतमा तपाईँ चाहिँ अब अरूले कमाउँदा अरूले पढ्दा लेख्दा तपाईँ चाहिँ आन्दोलनमा आफ्नो चाहिँ सबै समय त्यसमा लगाउनु भयो, एउटा अशिक्षित साथीहरू चाहिँ हुनुहुन्छ।
हो हो हो
त्यो कारणले गर्दा तपाईँ चाहिँ अभाव छ, अभावको कारणले गर्दा कतिपय तपाईँ त्यो किस्ताहरू चाहिँ कोही ठाउँमा रोकिया पनि हुनसक्छ।
हो हो
र मुख्य तपाईँ चाहिँ हाम्रो राज्यको चाहिँ सरकारको उद्देश्य भनेको तिनै तपाईँ चाहिँ एउटा घाइतेहरूलाई त्यो शहीद परिवारहरूलाई एउटा राहत होस् भन्ने निम्ति त्यो कार्यक्रम चाहिँ जो प्रदेश सरकारले ल्यायो त्यसलाई तपाईँ चाहिँ हाम्रो पालिकाको हकमा अब त्यो राम्रो ढङ्गले तपाईँ चाहिँ हामीले परिचालन चाहिँ गरेका छौँ।
हो हजुर। आज अब म एकछिन लाग्छु त्यो जुम्लातिर है सर। एउटा जनयुद्धको सिपाही, त्यो पनि असाध्यै धेरै पुरानो एउटा चाहिँ सैन्य सिपाही भएको नाताले त्यो पनि अझ तपाईँ घाइते चाहिँ दुनियाँमा होइन सर? त हजुर, घाइते चाहिँ दुनियाँमा हुनुभयो।
नै, हजुर, म दुनैमा। हजुर।
म चाहिँ त्यो जुम्लाको योजना तयारी, त्यसपछि त्यो यात्रा, त्यसपछि त्यो योजना कार्यान्वयन र रिट्रिट हुँदासम्मको कुराहरूको अपेक्षा गरेको छु है सर। असाध्यै महत्त्वपूर्ण भएको हिसाबले एकजना जनप्रतिनिधि पनि र एउटा पूर्व जनमुक्ति सेना भएको नाताले त्यो भोगाई पनि हामी सार्वजनिक गर्दैछौँ। त्यसको तयारीहरू हुँदै गर्दा तपाईँहरूको कार्यक्षेत्र कता थियो सर?
त्यति बेला अब खास गरी हाम्रो कार्यक्षेत्र भनेको त यो मुख्य तपाईँ चाहिँ त्यति बेला चाहिँ यो मुख्य आधारलेखामै थियो।
हजुर
तर तपाईँ चाहिँ अब त्यो जब जुम्ला हामीले चाहिँ सदरमुकाम कब्जा गर्ने भनिसकेपछि त्यसको चाहिँ एउटा जो सर्वे ग्रुप होइन, त्यसको चाहिँ प्रारम्भिक सर्वे, त्यससाथ त्यसको चाहिँ अब डे सर्वे अब होइन, त्यससाथ तपाईँ चाहिँ फाइनल सर्वेका जो टिमहरू हुन्थे त्यो अन्तर्गत त्यति बेला म पनि चाहिँ त्यति बेलाको चाहिँ प्लाटुन कमान्डर नै थिएँ होइन।
हजुर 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 हजुर। ए, प्लाटुन कमान्डर हुनुहुन्थ्यो है?
म त्यति बेला प्लाटुन कमान्डर नै थिएँ। त्यो कारणले गर्दा त्यो सर्वेको एउटा टिममा चाहिँ म पनि थिएँ, त्यो चाहिँ डे सर्वे होस् चाहे नाइट सर्वे होस् होइन, त्यसको तपाईँ चाहिँ फाइनल सर्वेसम्म चाहिँ म आफै पनि थिएँ।
ए ए
र त्यस कारणले त्यो सर्वेको बेलामा अधिकांश तपाईँ चाहिँ अहिले त भन्दा केही फरक पर्ने कुरो भएन, हामीले तपाईँ चाहिँ जागोटको चाहिँ उत्तरी तपाईँ चाहिँ बेल्ट चाहिँ हामीले चाहिँ प्रयोग गरेका थियौँ।
ओ ए, त्यो सिमाना हो सर जुम्लाको?
र सिमाना जुम्ला र चाहिँ जागोटको चाहिँ सिमाना छ, त्योबाट हामीले चाहिँ सर्वे गरेका थियौँ।
ए हजुर हजुर
अनि त्यसपछि तपाईँको चाहिँ अब त्यहाँको चाहिँ त्यो अब टोटल अब तपाईँ चाहिँ सर्वे रिपोर्ट तपाईँ चाहिँ आइसकेपछि त्यसको तपाईँ चाहिँ हाम्रो चाहिँ अब समग्र टिमलाई जो तपाईँ चाहिँ कोचिङ गर्ने काम हो त्यसको चाहिँ अब आफ्नो तपाईँ चाहिँ शक्ति विन्यास भइसकेपछि जो कोचिङ गर्ने काम अब मुख्य गरी तपाईँ चाहिँ जागोटकै भूगोलमा भएको थियो।
हजुर हजुर हो हजुर ए हजुर
अनि त्यसपछि तपाईँ चाहिँ जागोटको भूगोलमा भइसकेपछि अब त्यो पुरै अब हामी चाहिँ त्यसको चाहिँ जो सदरमुकाममा अब चाहिँ जो हमलाको निम्ति तपाईँको चाहिँ अब यात्रा तपाईँ चाहिँ हाम्रो त्यहाँदेखि भयो।
हजुर हजुर
र अब तपाईँ चाहिँ हाम्रो लास्ट तपाईँको चाहिँ जो तपाईँको चाहिँ सेल्टर हो त्यो तपाईँको चाहिँ जुम्लाकै चाहिँ कुनै भूगोलमा थियो
ओ ए हजुर। सर, त्यो सर्वेको लागि तपाईँहरू सदरमुकामै जानु पर्थ्यो?
पर्थ्यो नि। अब तपाईँ चाहिँ अब डे सर्वे त चाहिँ हामीले त्यहाँ जुम्ला आफैमा त्यो एउटा चाहिँ हेर्दा तपाईँ चाहिँ अलि हिमाली भेग टाइपको चाहिँ भए पनि अब त्यो चाहिँ सदरमुकाम चाहिँ उपत्यकामा छ।
हजुर हो
अनि चारैतिर तपाईँ चाहिँ अब त्यहाँ पहाडहरू छन् होइन।
हो
अब हामीले तपाईँ चाहिँ अब बाइनोकुलरको तपाईँ चाहिँ सपोर्टबाट अब त्यहाँको चाहिँ प्रारम्भिक सर्वे त तपाईँ चाहिँ बाहिरबाट पनि गर्न सकिन्थ्यो।
ए हजुर हजुर
तर फेरि तपाईँ चाहिँ अब कुन ग्रुपको आर्का कहाँ पर्छ होइन, एकले अर्काको आर्कामा जाँदा त तपाईँ चाहिँ आफैलाई तपाईँ क्षति हुन्छ होइन।
हो हो
तर चाहिँ मलाई अहिले चाहिँ अचम्म अहिले धेरै साथीले कहिलेकाहीँ अब जस्तो अहिलेकै चाहिँ यो भर्खरको चाहिँ अब जो प्रतिनिधि सभा निर्वाचन भयो यो बेलामा तपाईँ चाहिँ कर्णालीका जनता भेडा भन्ने प्रकारको कतिले व्याख्या गर्दा त्यसलाई दुःख पनि लाग्छ।
हो हो हो
वास्तवमा यही ठाउँका चाहिँ जनताहरू, यही ठाउँका पढ्न नपढे नलेखेका मान्छेहरूले त्यत्र तपाईँ चाहिँ यति चाहिँ होइन राजतन्त्रको विरुद्धमा तपाईँ चाहिँ धावा बोल्ने हिम्मत चाहिँ नगरेको भए होइन अब तपाईँ चाहिँ आज चाहिँ यसरी सबै बोल्न पाउने अवस्था हुँदैन थियो होइन।
ठुला ठुला योजनाहरू बनाएका छन्। हो हो हो
त्यो कारण मैले भन्नु खोजेको कुरा कहाँ हो भने त्यो लडाइँ लड्ने बेलामा धेरै पढे लेखेका, धेरै टाढाबाट धेरै पैसा कमाएका मान्छेलाई स्वाभाविक हिसाबले आन्दोलन खाँचो हुँदैन थियो, त्यहाँ गएका पनि थिएनन्।
हो हो
नेतृत्व गर्ने मान्छे बाहेक म्याक्सिमम् लड्ने भनेको तपाईँ चाहिँ अशिक्षित तपाईँ चाहिँ उनीभन्दा कम पढे लेखेका चाहिँ साथीहरू नै न्यायको निम्ति भनेर लड्नु भएको थियो।
हो
र अब तपाईँ चाहिँ अहिले चाहिँ धेरै डिग्री मास्टर आदि इत्यादि गरेर पनि मान्छेलाई तपाईँ चाहिँ कसरी बम बनाउनुपर्छ, कसरी के गर्नुपर्छ, कहाँ के गर्नु त्यो थाहा हुँदैन नि त।
हो
तर नपढे नलेखेका मान्छेले तपाईँ चाहिँ कसरी त्यहाँ चाहिँ उसले आफूले चाहिँ तिनी चाहिँ बमहरू हात हतियार बनायो होला, कसरी बमहरू निर्माण गर्यो होला, कसरी त्यसले तपाईँ चाहिँ त्यो चाहिँ नक्सा म्यापिङहरू गर्यो होला होइन, कसरी तपाईँ त्यसले चाहिँ अब त्यहाँ सारा त्यो सामान्य कहिले जिजेबाजे पनि नगएको ठाउँमा सामान्य तपाईँ चाहिँ त्यो एउटा म्यापिङको आधारमा गएर आफ्नो आर्कमा गएर कसरी लड्न सकेको होला।
हो हो हो
यदि तपाईँ चाहिँ सामान्य तपाईँ चाहिँ आफ्नो आर्कमा चाहिँ जान नसक्ने हो भने त्यहाँ ठुलो क्षति हुन्थ्यो होइन।
हो
त्यो कारणले गर्दा तपाईँ चाहिँ अब नपढे नलेखेका मान्छेहरूले पनि त जो एउटा म्यापिङको आधारमा होइन तपाईँ चाहिँ आफ्नो आर्कमा जानुपर्ने भएको कारणले त्यहाँ म तपाईँ चाहिँ त्यो सर्वेको बेलामा अब डे सर्वे पनि र नाइट सर्वे पनि तपाईँ चाहिँ मेरो जो टिम जो मेरो टिम जानुपर्ने हो त्यहाँ तपाईँ कस्तो खालको भूगोल छ, त्यहाँ तपाईँ चाहिँ कस्तो खालको तपाईँ चाहिँ त्यहाँ बङ्कर छ होइन, कस्तो खालको त्यहाँ फोर्टिफिकेसन त्यहाँ त ट्रेन्चहरू छ होइन, त्यो सबै चिज हामीले फाइनल रिपोर्ट ल्याएर मात्रै हामी लड्न जान सक्थ्यौँ।
हो हजुर हो नक्सा उतार्नु पर्यो सर होइन? हो ए हो
त्यस कारणले गर्दा तपाईँ चाहिँ अब म तपाईँ चाहिँ त्यहाँको चाहिँ त्यो नाइट सर्वेमा त्यहाँ गएको थिएँ।
हो
त्यहाँ त्यो अब जुम्ला फेरि कस्तो त्यो समय भनेको हिउँदको समय थियो, चिसोको समय थियो, जुम्ला आफैमा चिसो भूगोल पनि हो।
ए हजुर
त्यसमा पनि तपाईँको चाहिँ उसले चाहिँ अब त्यति बेला अब हाम्रो चाहिँ त्यहाँ हमला हुन्छ भन्ने कुरा एक्सपोज भइसकेपछि आर्मीले बिचमा चाहिँ ब्लक गरेको अवस्था थियो। पछि बिचमा बिचैमा भेटन्त पनि भयो। र भन्न खोजेको कुरा के हो भने त्यहाँ जानुभन्दा पहिले यो चाहिँ जानकारी छ भने हामीलाई थाहा थियो, पुरै खेतमा त चाहिँ पानी भरेको अवस्था थियो है।
ए हो ए त्यो पनि तपाईँले सर्वेमा उतार्नु भएको थियो?
त्यो सबै हामी चाहिँ यस्तो अवस्था छ भनेर चाहिँ हामीले चाहिँ अब पानी नै भरेको कुरा त चाहिँ लडाइँमा गएको बेला थाहा भयो, तर भूगोल चाहिँ यस्तो छ भन्ने कुरा हामीले सर्वेमा ल्याएका थियौँ।
हो, तर खेत छ।
भन्दा त्यति बेला के थियो भने हाम्रो जनमुक्ति सेनाको चाहिँ हुन त सैन्य विज्ञान सैन्य नियम आफ्नै हुन्छन् होइन, तर चाहिँ अब जो सैन्य नियमहरू हुन्छ त्यो लडाइँमा त चाहिँ हुबहु चाहिँ लागु हुँदैन है, हुबहु लागु हुँदैन।
हजुर हो हो
त्यहाँ नियम पुरै चाहिँ खोज्दाखेरि लडाइँ जित्न पनि सकिँदो रहेनछ।
हो
र त्यो कारणले गर्दा तपाईँ चाहिँ त्यहाँ पहिला हामीलाई त्यो भूगोलको आधारमा पहिलोपटक हामी त्यहाँ चाहिँ एरो फर्मेसन लड्दै थियौँ है, एरो फर्मेसनमा चाहिँ हामी लड्दै थियौँ।
ए ए
त्यो लड्ने बेलामा चाहिँ एउटा एरो फर्मेसनको कमान चाहिँ एउटा कम्पनी कमान्डले गर्ने भन्ने त्यहाँ चाहिँ शक्ति विन्यास भएको थियो।
त्यो फरक तरिकाले को लडेको छ?
अनि फरक तरिकाले चाहिँ लड्दै थियौँ हामी। त्यो एरो फर्मेसनमा चाहिँ लड्ने कुरा थियो, कम्पनी कमान्डले कमान्ड गर्ने कुरा थियो।
ए ए
जो हाम्रो भूगोल हामी जो गएका थियौँ त्यतापट्टि चाहिँ अलि चाहिँ समथल परेको चाहिँ भएको कारणले त्यहाँ क्षति हुनसक्छ, पहिला त्यो ठाउँलाई चाहिँ खाली राखेर जाने भन्ने चाहिँ जस्तो थियो। पछि फेरि कस्तो खालको चाहिँ पर्नुको कुन्नी पछि तपाईँ चाहिँ फेरि चाहिँ कमान्डरहरूले चाहिँ त्यहाँ हाम्रै टिमलाई चाहिँ त्यहाँबाट पठाउनु भयो है।
होल कमान्डर चाहिँ पासाङ होइन सर?
होल कमान्डर पासाङजी हुनुहुन्थ्यो।
हजुर
अनि त्यसमा तपाईँ चाहिँ त्यो अरू अन्य ठाउँमा कम्पनी कमान्डरले एरो कमान्ड गर्नुभएको थियो।
ए
हामी जाने चाहिँ अर्कोको चाहिँ प्लाटुन कमान्डरसित मैले नै कमान्ड गरेको थिएँ र त्यसरी तपाईँ चाहिँ हामी चाहिँ लडेका थियौँ त्यहाँ।
ए अलिकति यात्राको कुरा है सर, यात्रा असाध्यै कठिन जोखिमपूर्ण भन्ने छ है?
हजुर हो, त्यहाँ यात्रा तब चाहिँ मैले पहिला भने हाम्रो त लास्ट तब चाहिँ कोचिङ तब चाहिँ जागरकै कुनै भूगोलमा भएको थियो र हामी तब चाहिँ त्यो भूगोल तब चाहिँ जागरबाट चाहिँ जाँदाखेरि अब त्यहाँ ठुलो माथि चाहिँ हिमाली भेग पर्ने भएको कारणले अब बिहानकै समयमा चाहिँ जानुपर्छ, नत्र दिनमा तब चाहिँ गइयो भने हावा लाग्छ, हावाले चाहिँ ठुलो क्षति गर्न सक्छ भन्ने चाहिँ कोचिङ थियो।
हजुर हो ए बिहानै जानुपर्छ भन्ने भयो।
त्यो आधारमा हामी चाहिँ बिहानै हिँडेका थियौँ। तर बिहान जाँदा जाँदै त्यत्रो चाहिँ अब सयौँको चाहिँ सङ्ख्यामा जाँदाखेरि तब चाहिँ अब पछिको चाहिँ टिमलाई अब त्यहाँ त चाहिँ हावाले भेटेछ, हावाले भेटेको कारणले गर्दा तपाईँ चाहिँ त्यहाँ क्रस गर्दाखेरि हावामै कतिपय 6-7 जना साथीहरू चाहिँ त्यहाँ चाहिँ शहीद चाहिँ हुनुभएको कुरा चाहिँ सबैलाई नै थाहा छ होइन।
ए हो
अब त्यस्तो किसिमको चाहिँ एउटा दर्दनाक चाहिँ अवस्था। अब लडाइँमा चाहिँ अब शहीद हुने कुरा एउटा कुरा हो, जाँदा जाँदै तपाईँ चाहिँ एउटा यात्राको क्रममा तपाईँ चाहिँ त्यो किसिमको जोखिम तपाईँ चाहिँ हामीले त्यो त मल्यौँ नै, तर त्यो टाइममा तपाईँ जाने बेला त्यस्तो हिमाली भेग छ र त्यो बेलामा तपाईँको चाहिँ अब आर्मीले तपाईँ चाहिँ नेपाल सरकार भनौँ त्यति बेलाको तत्कालीन सरकारले अब माओवादीहरूले तपाईँ चाहिँ यो गोल्ड स्टारहरू त्यो मिलिट्री बुट भन्ने हुन्थ्यो, त्यो तपाईँ चाहिँ लगाउँदैन भनेर अलिक प्रतिबन्ध लगाएको अवस्था थियो।
तर बाटोमा हो हो हो
त्यो बेलामा तपाईँ कतिपय साथीहरूसँग त तपाईँ चाहिँ लगाउने जुत्ता पनि थिएन, अनि खाली खुट्टा चप्पलसँग त्यस्तो तपाईँ चाहिँ यात्रा तपाईँ चाहिँ गर्नु परेका त्यस्तो खालको अवस्था थियो।
ए खाली खुट्टा त्यो हिमाल पार गर्नुपर्ने है सर?
र स्वाभाविक हिसाबले तपाईँ चाहिँ अब जाँदाखेरि तपाईँ चाहिँ खास चाहिँ समस्या भएन, किनभने हामी जाँदाखेरि प्लानिङमै गएका थियौँ है।
हो हो
अब जाँदा तपाईँ चाहिँ त्यो चाहिँ साथीहरूलाई हावाले चाहिँ अब त्यस्तो किसिमको असर गर्यो, साथी शहीद हुनुपर्ने स्थिति बन्यो, खाली खुट्टा गएका थियौँ, त्यो पीडा त छँदै थियो।
हो हो
तर त्यहीभित्र पनि कुरा के हो भने अब सैन्य नियमका हिसाबले सैन्य विज्ञानका हिसाबले अब हामी त चाहिँ त्यहाँ चाहिँ अर्का उसको चाहिँ ब्यारेकमा हामी कति टाढा कोषबाट चाहिँ गएको चाहिँ एउटा टिमले चारैतिर रातभरि चाहिँ त्यहाँ घेराबन्दी गर्न सफल भयौँ, कारागार कब्जा भयो, जिपरका कब्जा भयो, धेरै कब्जा भयो, ब्याङ्कहरू कब्जा भयो भनौँ न त्यति बेला सन्दर्भमा त्यो स्थिति बन्यो।
हो हो हो
तर हाम्रो त ब्यारेकै तपाईँ चाहिँ पुरै चाहिँ ध्वस्त बनाउने चाहिँ जो प्लानिङ हो त्यो हिसाबले त हामीले ब्यारेक तपाईँ चाहिँ पुरै क्लिन चाहिँ गर्न सकेनौँ होइन, सकेनौँ।
हो हजुर
त्यो नियमका हिसाबले जित्यौँ, तर हाम्रो लक्ष्यका हिसाबले तपाईँ चाहिँ सफल भएन।
हो हजुर
सफल नभइसकेपछि तपाईँ चाहिँ असफलतापछि चाहिँ फर्किँदाखेरिको चाहिँ त्यो पीडा जति हुन्छ त्यो त्यति बेलाको चाहिँ फर्केको सिपाहीलाई मात्रै त्यो चाहिँ अनुभूति हुन्छ।
हो हो
त्यहीभित्र तपाईँ चाहिँ साथीहरू चाहिँ शहीद भएको छ, साथीहरू त्यहीँ घाइते भएको छ होइन। जो सोचे बमोजिम तपाईँ चाहिँ अब हामी चाहिँ प्राप्ति नहुँदाखेरि त्यहाँको अलि तपाईँ चाहिँ भिन्न अलिक तितो अनुभूति चाहिँ मैले त्यति बेला चाहिँ जनमुक्ति सेनाको चाहिँ पिरियडको बेलामा त्यो अलिक भिन्न खालको अनुभूति चाहिँ मैले गरेको छु।
सर त्यो जुम्ला पुगेपछिको म त्यो सिलसिलालाई अलिकति क्रमशः जोड्छु है।
हजुर
तपाईँको आर्क चाहिँ त्यो खेतकै भूगोलबाट
हो, हाम्रो तपाईँ चाहिँ खेतको भूगोलबाट परेको थियो।
त्यो पानी छोडेको भन्नुभयो है?
हजुर, हामी त्यहाँ जाँदाखेरि तपाईँ चाहिँ पुरै खेतमा त चाहिँ पानी भरेको अवस्था थियो। सायद म अहिले दिनमा त म त्यो ठाउँमा जान सकेको छैन।
ए हजुर
अनि अब मैले चाहिँ अब हामीले चाहिँ त्यो गरेको जो गरे अनुसार हाम्रो तपाईँ चाहिँ भूगोल कता परेको थियो भन्दा तपाईँ चाहिँ अब पूर्वी उत्तरतिरको ब्यारेको पूर्वी उत्तरतिरको भाग थियो, त्यो तपाईँ चाहिँ सम्म भाग थियो।
हजुर हजुर हजुर
त्यसलाई तपाईँ चाहिँ मेरो चाहिँ एउटा प्लाटुन साई कमान्डर गौरवजी भन्ने हुनुहुन्छ।
हजुर।
अनि त्यसरी हामी दुइटाले तपाईँ चाहिँ हाम्रो टिमलाई चाहिँ आर्का नजिकै चाहिँ लिएको बेलामा अब समथल भूभाग भयो। त्यसपछि तपाईँ चाहिँ हामी अगाडि बढ्ने बेला दुईजना चाहिँ सल्लाह गरेर एउटा सामान्य खेतको आली जस्तो त्यसो हामीले कभर लिएका थियौँ।
हजुर।
त्यसपछि चाहिँ तपाईँ चाहिँ यता देब्रे साइडबाट लाग्नु, म यता दायाँ साइडबाट लाग्छु भनेर थोरै कुरा गरेर चाहिँ अगाडि बढ्ने बेलामा त्यति बेलै तपाईँ चाहिँ हाम्रो मेरो साई कमान्डर हुनुहुन्थ्यो, प्लाटुन साई कमान्डर गौरवजी भन्ने, उहाँलाई तपाईँ चाहिँ टाउकोमा लाग्यो।
तपाईँको भिसीलाई?
हाम्रो चाहिँ भिसीलाई चाहिँ टाउकोमा लागेर त्यसरी चाहिँ उहाँ त्यहीँ शहीद हुनुभयो। अनि उहाँ त्यहाँ मेरै छेउमा चाहिँ उहाँ गौरव कमरेड भर्खरै सल्लाह गरेर ल तपाईँ चाहिँ देब्रे साइडबाट अगाडि बढ्नु, म तपाईँ चाहिँ यता दायाँ साइडबाट अगाडि बढ्छ, टिमलाई अगाडि बढाउँछु भनेर गर्ने बेलामा उहाँलाई त्यति बेलै तपाईँ चाहिँ लागेर टाउकोमा लाग्यो।
ओहो, तपाईँको छेउमा होइन सर? भर्खर सल्लाह गर्नुभएको छ।
अनि टाउकोमा लागिसकेपछि उहाँ चाहिँ त्यहीँ नै शहीद हुनुभयो। र त्यसपछि उहाँलाई पछाडिको चाहिँ जो अर्को चाहिँ हाम्रो चाहिँ रिजर्भ चाहिँ जो फोर्स हो त्यो सफाइ ग्रुप, त्यो ग्रुपको जिम्मा लगाएर फेरि हामी पछाडि हट्न सक्दैनथ्यौँ, हामी अगाडि नै बढ्यौँ, टिम लगेर अगाडि गइयो।
ओहो हो हो हो, टिम लगेर अगाडि जानुभयो तपाईँ होइन सर? यो कति बजे कुरा सर त्यो उहाँ चाहिँ तपाईँको भाइस कमान्डर ढलेको चाहिँ?
त्यो लगभग समथिङ हामी 11 बजीको समथिङ कति बेला चाहिँ फर्स्ट एट्याक भएको थियो।
ओ,
त्यो त चाहिँ लगभग फर्स्ट अट्याक भएको समथिङ 15-20 मिनटकै समयमा हो त्यो पहिलो झट्कामा।
पहिलो झट्कामै है?
किनभने हामी तपाईँ चाहिँ लडाइँ लड्दाखेरि अब फर्स्टमै तपाईँ चाहिँ अफेन्स गर्न सक्यौँ भने त्यो लडाइँ हामी सफल भएका छौँ।
हो हो
जहाँ तपाईँ जाने फर्स्टमा चाहिँ डिफेन्सिभ रह्यो भने तिनी लडाइँ हामीले हारेका छौँ।
हो
त्यो कारणले गर्दा तपाईँ चाहिँ त्यहाँ चाहिँ फर्स्टमा हामीले अफेन्स गरेका थियौँ र लास्टमा तपाईँ चाहिँ अब त्यहाँको प्रतिकूल भूगोल अब सबैका बावजुद अनि त्यसलाई जो मैले पहिला भने त्यो पानी राखेको रहेछ, त्यो पानीमा तपाईँ चाहिँ हाम्रो हतियारहरू पनि जाम भयो।
हो, ए
अनि अब पानीमा तपाईँ चाहिँ त्यहाँ अब अलिक चाहिँ उच्चो निचो खालको चाहिँ भूभाग भएको भए त्यही किसिमले कभर लिएर चाहिँ अगाडि बढ्नु हुन्थ्यो।
जाने हुन्थ्यो
अब हामीले चाहिँ पुरा तपाईँ चाहिँ क्राउडिङ पोजिसनबाट होइन, अब तपाईँ चाहिँ अब हामीले चाहिँ त्यहाँबाट जानुपर्ने स्थिति बन्यो होइन हो।
त्यो पानीमा।
अब त्यो पनि तपाईँ चाहिँ एकदम प्राउन पोजिसनबाट तपाईँ चाहिँ अगाडि मात्रै बढ्नुपर्ने भएको कारणले गर्दाखेरि हतियारहरू तपाईँ चाहिँ पानीमा चाहिँ जाम भएर अलि त तपाईँ चाहिँ हामीलाई हतियारले पनि साथ दिएन।
ओहो ओहो,
अनि अब यी यावत चाहिँ थुप्रै कुराका कारणले गर्दा तपाईँ चाहिँ हामी पछि लास्टमा चाहिँ ब्याक हुनुपर्ने स्थिति चाहिँ बन्यो।
हजुर। तपाईँको भाइस कमान्डर ढलेपछिको तपाईँको टिमले लगेर अगाडि बढेपछिको त्यहाँको श्रृङ्खला के भयो सर?
होइन, हामी त हाम्रो भाइस कमान्डर चाहिँ शहीद बन्नुभयो।
ढल्नुभयो?
त्यसपछि पनि हामी त त्यहाँ हामीलाई कोचिङ के थियो भने अब त्यहाँ तपाईँ चाहिँ हामी मरेर भए पनि त्यो लडाइँ चाहिँ जित्ने भन्ने थियो।
ए
अनि हामीलाई कोचिङ कहाँसम्म पनि थियो भने पहिला तपाईँ हाम्रो समग्र चाहिँ जो हाम्रो जो ग्रुप चाहिँ छ त्योबाट नै हामी सफल हुन्छौँ।
ओ
यदि बाइदवे तपाईँ चाहिँ त्यो सम्भव भएन भने एउटा एक प्रकारले तपाईँ चाहिँ आत्मघाती टिम बनाएर भए पनि तपाईँ चाहिँ त्यहाँ चाहिँ सफल गर्ने भन्ने थियो। र त्यो बिचमा सायद मलाई चाहिँ अहिले भन्नलाई त्यति फरक भएन।
ए हजुर,
त्यति बेलाको होल कमान हाम्रो पासाङजीले गर्नुभएको थियो, साई कमान चाहिँ हाम्रो राजेशजीले गर्नुभएको थियो।
हो हो
र त्यति बेला तपाईँ चाहिँ पासाङजीको त ल हामी आखिर तपाईँ चाहिँ साथीहरू शहीद हुनुभयो, लडाइँ तपाईँ चाहिँ हामीले चाहिँ भने जस्तो सफल गरेन भने हामी किन फर्किने, बरु हामी पनि मर्ने गर्नुपर्छ भन्ने खालको चाहिँ निर्देशन थियो।
ओ ए
त्यति बेला सायद मलाई लाग्छ तपाईँ चाहिँ हाम्रो चाहिँ भोइस कमान्डरले तपाईँ चाहिँ होइन आखिर तपाईँ चाहिँ हामी अब समग्र लडाइँ जित्नु छ, अब यो मात्रै तपाईँ चाहिँ भएन।
हो हो
त्यस कारणले तपाईँ चाहिँ अब हामी चाहिँ अहिले ब्याक भएर अनि त्यसपछि तपाईँ चाहिँ फेरि हामीले अर्को तयारी गरेर फेरि अर्को हमला गर्नुपर्छ, फर्किनुपर्छ भन्ने बारे उहाँहरूको बिचमा चाहिँ बहस चाहिँ भएको चाहिँ हामीलाई जानकारीमा आएको थियो।
हजुर
र पछि लास्टमा तपाईँ चाहिँ ल रिट्रिट हुने भन्ने स्थिति चाहिँ भयो।
हजुर।
हामी बिहानको सायद करिब चाहिँ लगभग 6 बजीको टाइममा चाहिँ हामी त्यहाँबाट रिट्रिट भएका थियौँ।
तपाईँहरू कहाँसम्म पुग्नुभयो सर? तपाईँले आफ्नो टिमले चाहिँ कहाँसम्म लग्नुभयो ब्यारेकको
होइन, हामी त सेनाको तपाईँ चाहिँ अगाडि तपाईँ चाहिँ पुरै तपाईँको त्यो ट्रेन्च चाहिँ क्रस गरेर अगाडि जो चाहिँ तारबार हुन्छ, अगाडि त्यो तारबार नै तपाईँ चाहिँ हामीले काटेर हामी अगाडि बढेको अवस्था हो, भित्र चाहिँ छिरिसकेको अवस्था हो।
भित्र छिरिसक्नु भएको छ?
पछि लास्टमा तपाईँ चाहिँ फेरि अगाडि त्यहाँको फोर्टिफिकेसन अलि बलियो खालको थियो।
ए
अनि हामी केही साथीहरू चाहिँ तारबारमा थियौँ, अब केही साथीहरू चाहिँ अलि बाहिर हुनुहुन्थ्यो, केही साथी अगाडि छिर्सक्नु भएको थियो होइन। पछि तपाईँ चाहिँ जताततै क्याप्चर भएको छ। अनि त्यसमा तपाईँ चाहिँ त्यहाँ तपाईँको चाहिँ अब त्यो सम्भव हुने चाहिँ नदेखिसकेपछि लास्टमा चाहिँ त्यहाँ उसले हेलिकप्टरबाट पनि हमला भइरहेको थियो, माथिबाट चाहिँ अब नाइट डिभिजन पनि घुमिरहेको थियो। अनि पछि त्यसमा तपाईँ चाहिँ हामी चाहिँ फिर्ता हुनुपर्ने स्थिति बन्यो।
तपाईँहरूको आर्गबाट चाहिँ त्यसो भए प्रभाव अलिक कम भयो भने सर? अलिक प्रभाव कम भयो त्यो अप्ठ्यारो भूगोलले।
भन्नाले तपाईँ चाहिँ हाम्रो अप्ठ्यारो भूगोलको कारण हाम्रोबाट मात्रै भन्दा चारैतिर त्यस्तै खालको चाहिँ भूगोल थियो। मलाई अहिले याद छ त्यति बेला तपाईँ चाहिँ हाम्रो चाहिँ पछि अहिले शहीद हुनुभयो, त्यति बेलाको हाम्रो चाहिँ जितजी अब तपाईँ चाहिँ ब्रिगेड कमान्डर हुनुहुन्थ्यो, अनि जागोको जित कमरेड।
हो हो हो,
अब मेरो तपाईँ चाहिँ ट्याक्क उतापट्टिको बेल्टमा चाहिँ जित कमरेड हुनुहुन्थ्यो, उहाँले कमान्ड गरिराख्नु भएको थियो।
ए हजुर।
उहाँहरू पनि माथिबाट चाहिँ जहाँसम्म आउन सक्नुहुन्थ्यो आउनुभयो, अगाडि तपाईँ चाहिँ पुग्नुहुन्थ्यो, त्यहाँ भूगोल प्रतिकूल थियो। अनि पहिला हामी चाहिँ तलबाट माथि गयौँ।
तपाईँहरू चाहिँ तलबाट माथि जानुपर्ने थियो तपाईँको टिम चाहिँ? हजुर हजुर,
अनि त्यसपछि तपाईँ चाहिँ फेरि के भयो भने सम्म भूभागमा तपाईँको चाहिँ अनि फेरि तपाईँ चाहिँ हामी तेर्सोमा थियौँ। अब तेर्सोमा तपाईँ चाहिँ हामी तेर्सोमा अगाडि बढिरहेका थियौँ।
ए
जित कमरेडहरू तपाईँ चाहिँ माथिको भूगोलबाट तल आउने चाहिँ अवस्था चाहिँ थियो। अब अरू सबै कमान्डरको चाहिँ मलाई थाहा त्यति ध्यान भएन।
हजुर,
अब जित कमरेड तपाईँ चाहिँ हाम्रो साइडमा भएको कारण मेरो नामै लिएर ल चाहिँ फलाना तपाईँको टिम चाहिँ कहाँ पुगिसकेको छ भन्ने, अनि हाम्रो तपाईँ चाहिँ हेर्न पुगेको छ भन्ने प्रकार हाम्रो चाहिँ कुरा भइ नै राखेको हुन्थ्यो।
ए कोअर्डिनेसन भइरहेको थियो। हजुर
अब त्यस्तो अवस्था थियो। बिहानपट्टि अब हामी अझै पनि अगाडि बढ्नुपर्छ भने आफ्नै कभरमा थियौँ। पछि 81 तपाईँ चाहिँ फेरि अब रिट्रिट हुने भन्ने कास आइसकेपछि फेरि हामी फिर्ता भयौँ।
सर, त्यो बेलुकी तपाईँहरूले ओपनिङ फायर गरेपछि त्यो 12-1 बजे या 2 बजेको अवधिमा चाहिँ ब्यारेकबाट यति धेरै भीषण भयो कि त्यहाँ फर्स्ट एसल्टका टिमहरूले त्यहाँ जनमुक्ति सेनाहरू चाहिँ टाउको 1 इन्च पनि त्यो कभरभन्दा माथि उठाउने अवस्था थिएन भन्छन् है।
हजुर, हजुर हो, त्यहाँ तपाईँ चाहिँ हमला तपाईँ चाहिँ यस्तो थियो, खासै एक्सपोज चाहिँ त्यहाँ पहिले भइसकेको थियो होइन, पछि त्यो जानकारीमा आएको थियो।
हो।
अब हामी त जे भए पनि त्यो हमला गर्ने भन्ने थियो। त्यो कारणले गर्दा एक्सपोज भइसकेपछि स्वाभाविक हिसाबले अब त्यति बेलाको चाहिँ तत्कालीन शाही सेनाको चाहिँ तयारी हुने नै भयो र त्यो कारणले गर्दा चाहिँ उनीहरूको तयारी त्यही किसिमको थियो र अब उनीहरूसँग त अब त्यहाँ अब हात हतियारका हिसाबले पनि हामीभन्दा सम्पन्न हुने कुरो भइ नै हाल्यो।
हो। हो।
त्यो कारणले गर्दा तपाईँ चाहिँ त्यहाँ चाहिँ अब अन्यत्रको भन्दा अब भीषण तपाईँ चाहिँ अब फायरिङ चाहिँ बढी नै भएको थियो। अनि त्यसमा तपाईँ चाहिँ ठाउँ ठाउँमा अब टोइन्च मोटरहरू पनि खसिरहेका थिए।
हजुर।
त्यो किसिमको चाहिँ अब हमला चाहिँ अलिक बढी नै भएको थियो त्यहाँ।
तपाईँको टिमबाट अरू पनि घाइते हुनुपर्छ पछि?
मलाई अहिले तपाईँ चाहिँ ट्याक्कै सबै कुरा त मैले अहिले लामो समय स्मरण भएन।
हो।
अनि हाम्रो अर्को एकजना चाहिँ हाम्रो चाहिँ साथी पनि शहीद हुनुभएको थियो, सुरुमै हुनुभयो।
ए, भाइस कमान्डर त सुरुमा डरिहाल्नुभयो।
अर्को एकजना पनि शहीद हुनुभएको थियो, अर्को एकजना साथी पनि शहीद हुनुभयो र अरू पनि तपाईँ चाहिँ हाम्रो चाहिँ साथी चाहिँ घाइते हुनुभएको थियो त्यहाँ। हजुर
ए, अनि त्यो तल जिपरका कारागार छ नि सर, त्यो त 15-20 मिनटमै पूर्ण रूपमा नियन्त्रणमा आएको भन्ने छैन?
हो, त्यो त तपाईँ चाहिँ पहिले त्यहाँ गएका साथीहरू पहिले त्यहाँ कब्जा गरेर माथि आइसक्नुभयो भन्ने कुरा हामीसँग सूचना पहिले भइसकेको थियो।
ए, ब्यारेकमा जोडिनु भएको छ भन्ने कुरा है सर?
हजुर हजुर हजुर, ब्यारिङमा जोडिनु भएको थियो।
खास गरी चाहिँ त्यो ब्यारेकलाई चाहिँ नियन्त्रणमा लिन नसक्नु चाहिँ भूगोल मुख्य कारण हो सर?
अब त्यहाँ सबै कुरा भयो। एउटा कुरा त पहिले एक्सपोज भयो, हाम्रो तपाईँ चाहिँ आउँदाखेरि बिचै बाटोमा तपाईँ चाहिँ आक्रमण भयो।
एक्सपोज भएको छ।
हामीले पहिला ब्यारेकमै तपाईँ चाहिँ आक्रमण गर्ने कुरा र अब बिच बाटोबाट गर्ने कुरामा धेरै फरक हुन्थ्यो।
हो।
अनि अरू कुरा तपाईँ चाहिँ एक्सपोज भइसक्यो, त्यही किसिमको चाहिँ त्यहाँ उति बेलाको शक्ति अब उनीहरूले आफ्नो शक्ति त त्यहाँ सेटलाइज गर्न सके होइन।
हो।
अब त्यो कुरा पनि रह्यो। अब हात हतियारको हिसाबले त्यही किसिमको तयारी गर्न सके र हामीसँग तपाईँ चाहिँ अब त्यही किसिमको तयारी गरेका कारणले उनीहरूले अब बाँकी त्यहाँ तारबारको कुरा त छँदैछ, बिचबिचमा त्यहाँ माइनहरू चाहिँ बिछ्याउने कुरादेखि लिएर अनि त्यहाँ पानी तपाईँ चाहिँ देखि लगाएर के गर्दा तपाईँ चाहिँ त्यहाँ चाहिँ अब प्रतिरोध उठाउन सकिन्छ, प्रभाव पार्न सकिन्छ भन्ने अब उनीहरूको तपाईँ चाहिँ राम्रो तयारी चाहिँ भएको कारणले गर्दाखेरि अब त्यो चाहिँ प्रतिकूल अवस्थामा तपाईँ चाहिँ त्यसलाई चाहिँ सामना गर्ने हामीसँग त्यो किसिमको त चाहिँ प्रवृत्ति नभएको कारणले गर्दा खास गरी तपाईँ चाहिँ हामीले त्यो चाहिँ क्षति चाहिँ बेहोर्नु पऱ्यो भन्ने मेरो बुझाइ छ।
हो। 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 प्रभाव पार्न सकिन्छ। हजुर। हजुर। बिहान रिट्रिट हुँदाको त्यो कासन आउँदासम्म चाहिँ तपाईँहरूको टिम चाहिँ त्यो तारबारभन्दा बाहिर छ कि भित्र सर?
हाम्रो टिम त्यति बेला तपाईँ चाहिँ केही साथीहरू भित्र हुनुहुन्थ्यो, हामी चाहिँ धेरै जसो तपाईँ चाहिँ तारबारमै थियौँ।
ए, भन्नाले केही त अझ भित्र पो छ?
भित्र पनि जानुभएको थियो केही साथीहरू। हजुर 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 हजुर।
ए, पछि खबर गर्नुभयो उहाँहरूलाई? खबर गरेर निस्किनु भयो अरे सर। कति बजीतिर सर?
त्यो बिहानको लगभग समथिङ तपाईँ चाहिँ 5:30 बजीको टाइम जस्तो हो जस्तो लाग्छ मलाई।
लगभग उज्यालो भइसक्दा होइन?
हजुर, लगभग लगभग उज्यालो भइसकेको थियो।
उज्यालो हुँदा छर्लङ्ग आँखा देखिने बेला चाहिँ लगभग छोडिसक्नु भएको थियो जुम्ला?
त्यो बेला हामी छोडिसकेका थियौँ।
ए, पछि तपाईँहरूलाई चाहिँ पिछा चाहिँ गरेन होइन ब्यारेकबाट निस्केर
हजुर होइन, पिछा त अब चाहिँ त अब प्रत्यक्ष पैदलबाट भएन, अब हेलिकप्टरबाट ठाउँ ठाउँमा बल गर्ने कोसिस भयो।
फर्किँदा पनि?
फर्किँदाखेरि पनि अब हामी त्यसलाई चाहिँ अब ठाउँ ठाउँमा अथवा चाहिँ क्रस गर्दै अब हामी अगाडि बढ्यौँ।
हजुर। त्यो रातिको त्यो युद्ध लड्नु र फर्किनु, त्यो रिट्रिट गर्नु पनि उत्तिकै थियो भन्ने छ।
हो,
तपाईँहरू चाहिँ कुन रुट भएर फर्किनु भयो? जुन रुट जानुभयो त्यो हो होइन?
हामी रुट चेन्ज भयो।
हजुर।
हामी त चाहिँ बिच बाटोसम्म त्यही रुटमा चाहिँ आयौँ। पछि तपाईँ चाहिँ यता फर्किँदाखेरि तपाईँ चाहिँ पहिला चाहिँ जुन भूगोलबाट गयो त्यो बाटोभन्दा अर्को भूगोलबाट हामी फर्क्यौँ।
हजुर। अर्को भूगोल है सर?
अर्को चाहिँ फर्किन्छ जागरकै भूगोल हो, तर तपाईँ चाहिँ पहिला अलिक पूर्वी बेल्टबाट चाहिँ हामी गएका थियौँ भने आउँदा त हामी बिचको भागबाट आयौँ।
हो।
म ट्याक्कै नाम चाहिँ अहिले मैले चाहिँ भुलेँ।
हजुर।
आउँदा त चाहिँ बाटो चाहिँ अहिले चेन्ज भएको थियो।
घाइतेहरू पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो?
घाइतेहरू पनि हुनुहुन्थ्यो। अब तपाईँ चाहिँ बाटोमा तपाईँ चाहिँ उता असफल भएको चाहिँ सोचे बमोजिम चाहिँ सफल नभएको चाहिँ लडाइँ।
हो। हो।
त्योभित्र रातभरिको अब अघिल्लो दिन अब लडाइँमा जाँदा त 2-3 दिन अगाडिदेखि नै तपाईँ चाहिँ अब अनिदोको अवस्था होइन, रातभर लडेको चाहिँ थकान, अब त्योभित्रको भोको प्यास।
हो। खाना छैन होला? हो।
फेरि कुरा के हुन्छ भने जाँदाखेरि चाहिँ पुरै तपाईँ तयारी साथ जाने भएको कारणले गर्दाखेरि सबै चिज व्यवस्थित हुन्छ।
हो। हो।
फर्कँदाखेरिको तपाईँ चाहिँ व्यवस्थापन त अब तपाईँ चाहिँ त्यहाँ हुँदैन होइन।
हो।
अब अहिलेको जस्तो चाहिँ अब अवस्था पनि थिएन त्यति बेला। त्यो कारणले गर्दा तपाईँ चाहिँ फर्कँदाखेरि चाहिँ अब धेरै कठिन पूर्ण ढङ्गबाट फर्क्यौँ भनौँ न।
फर्किँदा चाहिँ तपाईँहरूको व्यवस्थापन कहाँ भएर रहेछ सर? खानपिनको कुन ठाउँमा रहेछ?
खानपिन त चाहिँ हाम्रो त हामी खास त चाहिँ खाना खाएको त जागरको भोलमा आएर
कति दिनपछि सर?
त्यो अब हामी त्यो दिनभरि त चाहिँ हामी हिँड्यौँ।
2-3 दिनपछि होला है हिँड्नुभयो?
त्यति बेला त चाहिँ हामीसँग सामान्य आफूसँग चाहिँ भएको ड्राई फ्रुट जो हो त्यो त चाहिँ हामीले प्रयोग गऱ्यौँ।
हो।
त्यसपछि त्यहाँबाट हामी त्यस दिनबाट अर्को दिनमा आएर मात्रै हामीले तपाईँ चाहिँ खाना खायौँ जस्तो लाग्छ मलाई।
ए, पछिल्लो दिन है।
हजुर हजुर, पछिल्लो दिन
रुकुमबाट चाहिँ त्यति बेलामा असल त्यस प्रवेश जस्ता कमान्डरहरू पनि घाइते हुनुभयो नि होइन सर त्यो लडाइँमा जुम्लामा?
हो। लडाइँमा त्यहाँ अब धेरै साथीहरू घाइते हुनुभयो त्यति बेला, धेरै साथी घाइते हुनुभयो।
हो।
अब अहिले त चाहिँ यो बिचमा लामो समय पनि भयो।
हजुर। हो।
त्यो लडाइँको बिचमै म तपाईँ चाहिँ पछि चाहिँ मैले भने नि म 61मा तपाईँ चाहिँ ब्यारेकबाट बाहिर निक्लिएँ।
हो। हजुर।
अनि पछि गएर तपाईँ चाहिँ फेरि अब लामो समय मेरो बसाइ बाहिरको इन्डियातिर पनि भयो 13 वर्षको।
हजुर।
अब अहिले म वडा अध्यक्ष भएको 2 कार्यकाल 10 वर्ष यही नै भइहाल्यो भने तपाईँ चाहिँ ल समथिङ तपाईँ चाहिँ 26 27 28 वर्ष जति, 26-27 वर्ष जति भयो अहिले भने यो पिरियडमा तपाईँ चाहिँ धेरै कुरा तपाईँ चाहिँ स्मरण पनि हुँदो रहेनछ फेरि।
भइहाल्यो। हो। हजुर।
त्यो कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ अब लड्ने कुरा हामी धेरै ठाउँमा लड्यौँ होइन, धेरै ठाउँमा लड्यौँ, तर तपाईँ चाहिँ अलि त तपाईँ चाहिँ हामीले सोचे बमोजिम चाहिँ सफलता नहुँदा त्यो अलि त तपाईँ चाहिँ स्मरणयोग्य चाहिँ भएको।
हो। हो। हजुर। हजुर। सर, लामो समय जनयुद्धमा रहनुभयो, तपाईँ स्वयं घाइते पनि होइन। हिजो त्यो जनयुद्धमा जुन समाज परिवर्तन या व्यवस्था परिवर्तनको सपना बोकेर त्यो युवा अवस्थामा युद्धमा होमिनु भएको थियो नि सर, लामो समयको त्यो यात्रापछि फर्किनुभयो युद्धबाट होइन, र अहिले जनप्रतिनिधि हुनुहुन्छ, एउटा ओडाको चाहिँ स्थानीय सरकारको प्रतिनिधि भएर काम गरिराख्नु भएको छ। हिजो साँच्चै तपाईँहरूले त्यो जनयुद्धमा देखेका सपनाहरू पुरा भए सर? समग्रतामा एउटा युवाले रुकुम पश्चिमबाट चाहिँ जसरी बन्दुक बोक्न जनयुद्धमा सहभागी भयो नि सर, त्यति बेलाको सपनाहरू कहाँ छन् सर, पुगे?
अब यसमा मेरो चाहिँ अब दुई खालको चाहिँ बुझाइ छ।
हजुर।
एउटा कुरा त चाहिँ हामी हाम्रो देश कहाँ थियो, हामी कस्तो व्यवस्थामा थियौँ, हामी कस्तो चाहिँ अवस्थामा थियौँ भन्ने कुरालाई हामीले हेऱ्यौँ भने अब हामीले त अब चाहिँ धेरै सफलता हासिल पनि गरेका छौँ।
हजुर।
तर फेरि हाम्रो लक्ष्य भनेको त्यतिमै तपाईँ सीमित हुने भन्ने थिएन।
हो।
हामीले आमूल परिवर्तन गर्ने चाहिँ हामीले जो भनेका थियौँ त्यो हिसाबले तपाईँ चाहिँ हामीले जो विगतमा चाहिँ सोचेका छौँ त्यो सफलता हासिल हामीले गर्न सकेनौँ।
हो।
र त्यो सफलता हासिल गर्न नसक्नुमा मलाई चाहिँ के लाग्छ भने हामीसँग दुई तिनवटा विषय रहे जस्तो लाग्छ।
हजुर।
एउटा विषय भनेको के हो भन्नुहुन्छ भने हामीसँग तपाईँ चाहिँ अन्तर्राष्ट्रिय समर्थन थिएन।
हो।
अनि अर्को विषय भनेको तपाईँ चाहिँ कुरा के हो भने हामीसँग त्यति बेला जो हामीले चाहिँ लड्यौँ, जो भिड्यौँ, लड्दा भिड्दाखेरिको चाहिँ जो चाहिँ हामीसँग चाहिँ जनशक्ति थियो, अब त्यो शक्ति लड्नुपर्छ भिड्नुपर्छ भन्नुको निम्ति चाहिँ त्योसँग पर्याप्त तपाईँ चाहिँ ज्ञान थियो होइन।
हो। हो। हो।
तर पछि तपाईँ चाहिँ यो जो हामी चाहिँ एउटा परिवेशमा शक्ति सन्तुलनका हिसाबले नेपालको चाहिँ जो हामी चाहिँ अब एउटा संसदीय व्यवस्थाभित्र जो आउनुपर्ने स्थिति बन्यो, त्यसलाई क्रस गर्नको निम्ति हामीसँग मुख्य मुख्य चाहिँ जो खास खालका चाहिँ जो एक दुईवटा टप लिडरहरू, एक दुईजना नेताहरू बाहेक अरूमा तपाईँ चाहिँ विज्ञता जनाउनु, अलि त चाहिँ विज्ञ भएका मान्छेहरूमा तपाईँ चाहिँ एउटा चाहिँ अहङ्कार, एउटा चाहिँ आत्मकेन्द्रित व्यक्तिवाद का कारणले गर्दा तपाईँ चाहिँ अब उहाँहरूले तपाईँ चाहिँ अब यो आन्दोलनबाट भाग्नु इत्यादि कारणले गर्दा तपाईँ चाहिँ अब हामीले तपाईँ चाहिँ सोचे बमोजिमको चाहिँ सफलता तपाईँ चाहिँ हामीले हासिल गर्न सकेनौँ।
हो। हजुर। हो। हो। हजुर। हजुर।
र फेरि पनि तपाईँ चाहिँ हामी नलड्यो। अहिले कहिलेकाहीँ तपाईँ चाहिँ रुन मन गर्छ, कहिलेकाहीँ चाहिँ दुःख पनि लाग्छ।
हजुर।
वास्तवमा भन्ने हो भने तपाईँ चाहिँ अब हामी नलडेको भए, हामी नभेटेको भए आज तपाईँ चाहिँ थुप्रै खालका नयाँ नयाँ प्रतिभाहरू आउनु भएको छ, नयाँ नयाँ युवाहरू आउनु भएको छ, नयाँ नयाँ नेतृत्व साथीहरू आउनु भएको छ, अझै पनि आउनु होला।
हो। हो। हो।
त्यसको जग, त्यसको व्यवस्था त्यही हो नि।
हो।
नत्र भने तपाईँ चाहिँ 200-250 वर्षसम्म चाहिँ राजतन्त्र, जो राजतन्त्रकालीन व्यवस्था थियो त्यो बेलामा तपाईँ चाहिँ राज शासनको बेलामा अब अरू राजा किन नभएको त त्यति बेला है, शाहहरू बाहेक तपाईँ अरू राजा किन नभएको होइन, होइन होइन, अरू किन नभएको त्यति बेला?
हो। हो। कुन मगर हुनुपर्थ्यो?
त्यो कारणले अहिले जे जे चाहिँ आउनु भएको छ त्यो कारणले गर्दा तपाईँ चाहिँ त्यो हामी लडेकै कारणले गर्दा चाहिँ भएको हो।
हो। हो।
त्यसरी चाहिँ एउटा सन्तोष हुने ठाउँ पनि छ।
हो।
तर फेरि हामी त तपाईँ चाहिँ जो साथी हामी कैयौँ रात हामी भोको रह्यौँ, कैयौँ सात रात हामी अनिद्रा रह्यौँ होइन, कैयौँ दिन हामी सुतेनौँ, नखाइ नपिन लड्यौँ, आखिर हामी त के पायौँ त?
हो।
हामी त आखिर व्यक्ति साल त हामीले केही पनि पाएनौँ नि होइन।
हो।
आज तपाईँ चाहिँ अब हामी हाम्रो व्यक्तिगत जीवन हेर्ने हो भने तपाईँ चाहिँ सबैभन्दा यदि तपाईँ चाहिँ कसैको बच्चा बच्ची विचलित छन्, कसैको चाहिँ घरमा अभाव छ भने विगतमा जो जो साथी त लड्यो भिड्यो त्यही साथीको चाहिँ जिन्दगी आज चाहिँ तपाईँ चाहिँ एकदम दयनीय अवस्था छ नि त अहिले होइन।
छ। हो।
किनभने त्यति बेला हामीले हाम्रो पनि सपना थिए, हामीले पनि त्यति बेला चाहिँ पढेको भए पढ्न सक्थ्यौँ, हामीले पनि त्यति बेला तपाईँ चाहिँ कमाएको भए कमाउन सक्थ्यौँ नि।
हो। हो।
आखिर आज त तपाईँ के भने हिजो युद्ध नै नलडेको साथीहरू, हिजो तपाईँ चाहिँ यो देशको निम्ति अब भूमिकामै नभएको साथीहरू तपाईँ चाहिँ मजासँग तपाईँ चाहिँ उतिलाई उहाँले मजासँग पढ्न पाउनुभयो, लेख्न पाउनुभयो, कमाउन पाउनुभयो, बाहिर विदेश जान पाउनुभयो होइन।
हो।
अब त्यही मध्येकै तपाईँ चाहिँ साथीहरू तपाईँ चाहिँ आएर तपाईँ चाहिँ आज मैले भन्न खोजेको त्यो बाहिर गएकोलाई अब तपाईँ चाहिँ जान पाउनु हुँदैन, उहाँले चाहिँ यो गरौँ त्यो भन्न खोजेको होइन।
हो।
तर कुरा के हो भने उहाँहरूप्रति एकदम सम्मान छ, आदर छ र एउटा बुझाइ के पनि हो भन्नुहुन्छ भने हामी विगतमा लड्यौँ भिड्यौँ त्यो कारणले गर्दा तपाईँ चाहिँ आज पनि हामी भन्ने होइन।
हो।
अब हामी जति गऱ्यौँ गऱ्यौँ, तर हामी पनि सन्तुष्ट के हुनुपर्छ भने हामी जे सम्म गर्न सक्थ्यौँ त्यसमा गर्व गरौँ।
हो।
हामीले दुःख के लाग्छ भने हामीले मात्रै गर्व गरेर भएन, त्यो अहिले आउने चाहिँ जो चाहिँ नयाँ पढेलेखा युवा छ, जो चाहिँ छ, त्यसले पनि तपाईँले चाहिँ जहाँसम्म चाहिँ गर्नुभयो त्यो चाहिँ एउटा नेपालको इतिहासमा एउटा गर्व गर्न योग्य तपाईँ चाहिँ एउटा इतिहास तपाईँले बनाउनु भयो भन्ने कुरा।
हो। जेनेरेसन छ। हो।
र अनि त्यसमा अब चाहिँ हामीले चाहिँ यो अबको चाहिँ जिम्मेवारी हामी चाहिँ पुरा गर्छौँ भनेर नयाँ युवा आउने र हामी पनि तपाईँ चाहिँ कुनै पनि हिसाब नमानेर ल जहाँसम्म हामीले सक्यौँ त्यति हामीले गऱ्यौँ।
हो। हो। हो।
अबको जिम्मा भनेको तपाईँ चाहिँ फेरि एउटै व्यक्ति सबै ठाउँमा अनन्तसम्म सफल हुन्छ भन्ने हुँदैन।
हो।
त्यो कारणले चाहिँ अब तपाईँ चाहिँ तपाईँले गर्नुपर्छ भन्ने प्रकारले चाहिँ त्यो किसिमको बुझाइ भयो भने अब हिजो हामी लडेको पनि चाहिँ एउटा औचित्य हुने है, त्यो एउटा सम्मान हुने होइन।
हो। हो। हो।
त्यसमा तपाईँ चाहिँ अब हामीलाई पनि आत्मग्लानि नहुने खालको हुन्छ।
हो।
तर विषय त के भयो भने हिजो घरबार सबै त्यागेर तपाईँ चाहिँ त्यही चिज सबै भने गरियो।
हो।
अब आज तपाईँ चाहिँ अब त्यो भनेको तपाईँ चाहिँ एकदम पुरा केही पनि होइन भन्ने खालको जो एउटा चाहिँ भाष्य चाहिँ बनाउन खोजिएको छ, जो बाहिर गर्न खोजिएको छ। म त भन्छु कि तपाईँ चाहिँ वास्तवमा अहिले चाहिँ राज्य सञ्चालकहरूले त्यति बेला चाहिँ गणतन्त्र निम्ति नखाई नपिई चाहिँ जो लडेकाहरूलाई चाहिँ एउटा चाहिँ गणतन्त्रका निम्ति तपाईँ एउटा सम्मानयोग्य काम गरेको कारणले गर्दाखेरि सम्मान गर्नुपर्ने हो नि त आज, होइन। तर चाहिँ त्यो गरे बापत आज यिनी अपराधी हुन् क्या, यिनको चोर डाका हुन् क्या भन्ने जस्तो चाहिँ जो चाहिँ बन्न गएको छ, होइन, त्यो प्रति तपाईँ चाहिँ दुःख लागेर आउँछ।
हो, व्यवहार छ। हो, हजुर
बाँकी तपाईँ चाहिँ हामी फेरि पनि म भन्छु, हामी नलडेको भए, हामी नभिडेको भए यो व्यवस्था आउने थिएन। र कमसेकम ठिक छ, हामीले नसकौँला, तर हामीले एउटा व्यवस्था बनाइदिउँ नि।
हजुर, हो
आज तपाईँ चाहिँ जसले चाहेर भए पनि विगतमा तपाईँ चाहिँ राज्यको रेसियोलाई हेऱ्यो भने नेपाल सेनाको तपाईँ चाहिँ राज्यका हरेक अङ्गहरूमा, होइन, मुख्य पोस्टमा के हुन्थ्यो भने तपाईँ चाहिँ सबै तपाईँ चाहिँ अरू चाहिँ हुन्थे।
हो, हजुर हजुर,
अब यो चाहिँ मधेसी, दलित, जनजाति, पछाडिको क्षेत्रका जात जातिहरू त्यहाँ हुँदैनथे।
हो हो
आखिर त हामी लडेर तपाईँ चाहिँ एउटा समानुपातिक समावेशी एउटा चाहिँ हामीले कानुनमै एउटा चाहिँ व्यवस्था चाहिँ बनाइदिउँ। त्यो कारणले गर्दा आज तपाईँ चाहिँ त्यो एउटा अवसर पनि मिलेको छ, होइन, त्यो पनि त उपलब्धि हो नि।
हो हो
त्यो कारणले गर्दा तपाईँ चाहिँ कुरा के छ भने हामीले सोचे बमोजिम पूर्ण सफलता हासिल गर्न सकेनौँ।
हो।
बाँकी तपाईँ चाहिँ के हो भने अब हामी लडेकै कारणले गर्दाखेरि जे अहिले चाहिँ उपलब्धि हुन् त्यो हामी लडेका कारणले भयो भन्ने चाहिँ मेरो बुझाइ छ।
सर, त्यो माओवादी आन्दोलन, त्यो माओवादी 10 वर्ष जनयुद्ध सहज थिएन, होइन? क्रान्तिमा सहभागी हुनु भने आगोमा हाम फाल्नु नै थियो। त्यसरी त्यो क्रान्तिको बेलामा, त्यति बेलामा जनयुद्धको बेलामा, युद्धको रापतापको बेलामा एउटै थालमा खाएका, एउटै ब्ल्याङ्केटभित्र, एउटै स्लिपिङ भित्र सुतेकाहरू, होइन, एउटै गोलीले घाइते भएकाहरू, एउटा सिटामोल चाहिँ दुई टुक्रा पारेर सँगै खाएका ती नेता कमान्डरहरू आज छेदविच्छेद अवस्थामा यो टुटफुटतिर हेर्नुहोस् त, यो विषयले कसरी लिनु भएको छ सर? यसले त खास गरी तपाईँहरू जस्ता पूर्व जनमुक्ति सेनाका ती पुराना कमान्डरहरू, शहीद परिवार, घाइते अपाङ्गप्रति सबैभन्दा बढी चाहिँ असर यो विषयले पनि गरेको छ नि सर, होइन र?
एकदमै तपाईँ चाहिँ यसमा धेरै दुःख लाग्छ।
हजुर,
वास्तवमा तपाईँ चाहिँ अब हिजो म आफै पनि तपाईँ चाहिँ भर्खरको 17 वर्षको उमेरमा चाहिँ डब्लुटी भएको हो।
हो
म जस्तै थुप्रै साथीहरू तपाईँ चाहिँ हुनुभयो र आज हामी त आज बचेका छौँ।
हो
धेरै साथीहरू शहीद बन्नु, धेरै साथीहरू आज अङ्गभङ्ग हुनुहुन्छ, होइन। कमसेकम तपाईँ ती हाम्रा चाहिँ ती नेताहरूलाई तपाईँको चाहिँ कमसेकम उहाँहरूको एउटा नैतिकता, होइन, उहाँहरूको तपाईँ चाहिँ आखिर जो जसले जे जे बहाना बनाएर अलग अलग ठाउँमा जानुभएको छ है, आखिर तपाईँ चाहिँ अलग अलग गएर त उहाँले गर्नु त केही पनि सक्नु भएको छैन नि।
हो हो हो
त्यो कारणले गर्दा तपाईँ चाहिँ म आफैलाई चाहिँ अचम्म लाग्छ, उहाँहरूको बुद्धि, उहाँहरूको चाहिँ दिमाग केले भुटेको होला, उहाँलाई चाहिँ अरू केले खेला छ होला कि, नत्र भने तपाईँ चाहिँ सबै शक्ति एउटा ठाउँमा त्यो हुँदाखेरि त हामी तपाईँ चाहिँ धेरै ठुलो सफलता हासिल गर्थ्यौँ।
हो
ती शहीद परिवारका सपना पुरा गर्थ्यौँ, ती घाइते साथीहरूको तपाईँ चाहिँ सम्मान हुन्थ्यो त्यहाँ।
हो हो
त्यो कारणले गर्दा तपाईँ चाहिँ आज दुःख लाग्छ, होइन। आखिर तपाईँ चाहिँ उहाँले गर्नु चाहिँ सकेको केही पनि छैन।
हो
र अझ म धेरैको कुरा गर्दैन। अनि त्यति बेलाको चाहिँ एकदम हाम्रो गुरुको रूपमा तपाईँ चाहिँ हाम्रो चाहिँ मोहन वैद्यजी हुनुहुन्थ्यो।
हो
उहाँ तपाईँ चाहिँ ल ठिक छ, उहाँ मर्न आँदैन तपाईँ चाहिँ अब तपाईँ चाहिँ उहाँ सादगी हुनुहुन्थ्यो, उहाँ तपाईँ इमान्दार नेता हुनुहुन्थ्यो भन्ने छवि बाहेक आखिर उहाँले गर्न सक्ने कुरा के हो है। मैले चाहिँ एउटा सम्मान गर्छु उहाँलाई, त उहाँले सोच्ने विषय है।
हो
त्यति बेलाको चाहिँ एउटा कमान्डर। अनि त्यसमा तपाईँ चाहिँ हाम्रो डाक्टर बाबुराम भट्टराई है, मैले मिडियाको माध्यमबाट चाहिँ भन्न मिल्ने नमिल्ने त्यो अलग कुरा हो।
हेर्नुहोस् त, हो
उहाँ तपाईँ चाहिँ विज्ञको हिसाबले तपाईँ चाहिँ अहिले समकालीन पुराना नेतामा त्यो सबभन्दा विज्ञ व्यक्ति हो है, सबभन्दा विज्ञ व्यक्ति हो।
हो त, हो
तर राजनीतिक हिसाबले सबभन्दा असफल पात्रमा उहाँलाई भन्छु। उहाँले तपाईँ चाहिँ हामीलाई लगाएर तपाईँ चाहिँ उहाँले के सिकाउनु भयो, उहाँले तपाईँ चाहिँ म त अहिले भन्छु, उहाँले तपाईँ चाहिँ अब यो लागेपछि तपाईँ चाहिँ हामीले धेरै तपाईँ चाहिँ छोराछोरी बनाउनु हुँदैन भनेर तपाईँ चाहिँ युद्धकालीन बेलामा चाहिँ एउटी छोरी जन्माउनु भयो है, एउटी छोरी जन्माउनु भयो।
हो हो,
अनि त्यसमा त्यही सिकेर तपाईँ चाहिँ धेरै कम छोराछोरी बनाउने खालको तपाईँ चाहिँ अवस्था बन्यो है।
बाबुरामको त्यो संस्कार सिकेर,
हो, त्यो संस्कार सिक्यो।
हो
त्यो गर्दा आज तपाईँ चाहिँ जसको त एउटै छोरा छ, जो एउटै छोरी छ, होइन। अनि त्यसमा तपाईँ त्यो मैले उहाँको त एकदम राम्रो चाहिँ इन्जिनियर पढाउनु भएको छ, राम्रो बनाउनु भएको छ।
हो,
तर अरू पछिको विषय कुरा के भन्नुहुन्छ भने त्यो कारणले गर्दा तपाईँ चाहिँ पारिवारिक हिसाबले पनि तपाईँ चाहिँ यहाँ अहिले तपाईँ चाहिँ धेरैले कति तपाईँ चाहिँ अब त्यसको नोक्सानी मोल्नु परेको छ है, मोल्नु परेको छ।
हजुर हजुर, हो
त्यो कारणले त्यति बेला त उहाँले पढ्नुभयो, पढ्ने मान्छेहरूलाई तपाईँ चाहिँ यो त बुर्जा शिक्षा हो, होइन, हाम्रो राजनीतिक काम र स्टार्टिङ हो भन्नुहुन्छ भने पढ्नु भने बुर्जा शिक्षा यो काम छैन भनेर त्यति बेला तपाईँ चाहिँ उहाँ विद्वानहरूले चाहिँ हामीलाई चाहिँ त्यो क्लास चाहिँ दिनुभयो, होइन।
हो हो हो
आफूले चाहिँ डक्टर गर्नु, हामीलाई त्यो क्लास चलाउनु भयो होइन।
हो
तर अनि त्यसमा तपाईँ चाहिँ जाँदा तपाईँ चाहिँ बिचैमा छोडेर हिँड्नुभयो, होइन।
हो
ल ठिक छ, हामीले भन्न खोजेको कुरा त अहिलेको चाहिँ अहिले पनि तपाईँ चाहिँ विगतको चाहिँ माओवादी आन्दोलनको अहिले चाहिँ नेपाली कङ्ग्रेस पार्टीको नेता चाहिँ प्रचण्ड हुनुहुन्छ।
हो
उहाँका कमी कमजोर छैनन् हामी भन्दैनौँ, उहाँ पनि मुख्य नेता हुनुको नाताले उहाँको कमी कमजोरी होलान्।
हो हो
तर पनि फेरि पनि कुरा के हो भन्नुहुन्छ भने अहिले माओवादी पार्टीभित्र अझ हेर्दा कम्युनिस्ट आन्दोलनभित्रै पनि सबै कुराको तपाईँ चाहिँ कमान्डिङका हिसाबले हेर्ने हो भने त केही न केही रह्यो पएको भनेको भने त तपाईँ चाहिँ उहाँसँगै छ त, अरूसँग त छैन नि है।
हो, अस्तित्व छ भने हो।
होइन, अस्तित्व यदि छ भने त तपाईँ त उहाँसँगै छ। त्यो कारणले गर्दा यदि त्यसो हो भने त तपाईँ चाहिँ उहाँहरूले अरूले जति जेठ मानव तपाईँ चाहिँ हाम्रो बाबुरामजी अलग हुनुभयो, वैद्यजी हुनुभयो, विप्लवजी हुनुभयो, अरू तपाईँ चाहिँ त्यहाँ हाम्रो के अरे आवतीजी लगायत सबै हुनुभयो, होइन।
अहिले झन् प्रभाकरसम्म आइपुग्यो।
प्रभाकर सरसम्म आइपुग्दा त्यो भयो, सबैले आरोप तपाईँ चाहिँ प्रचण्ड कारणले भन्नुहुन्छ।
हो हो
तर प्रचण्ड कारणले हो भने तपाईँ चाहिँ ल प्रचण्ड त तपाईँ चाहिँ असफल भयो अरे, अरू सबै तपाईँ चाहिँ प्रचण्डबाट चाहिँ जो चाहिँ फुटेर जानुभयो उहाँ सबै एक ढिका किन नभए त?
हो हो
उहाँ सबै एक ढिका भएर तपाईँ चाहिँ अर्को ठुलो पार्टी बनाएर जनतालाई अर्को ठुलो काम गरे पनि त हुन्थ्यो नि।
हो
आखिर त्यो पनि त भएन। जति सक्नुभयो जति चाहिँ गर्नुभयो तपाईँ चाहिँ सिद्धिँदै जानुभयो। अहिले विप्लवजी पनि परीक्षामा जानुभयो, उहाँ देशैभरि त चाहिँ झन्डै 21-22 हजार मात्र चाहिँ मत प्राप्त गर्नुभयो होइन।
हो हो
होइन, त्यो कारणले त तपाईँ चाहिँ आखिर हाम्रो परीक्षा त जनताको बिचमा हुन्छ होला नि होइन, हामीले मात्र आफूले व्याख्या गर्दा भएन।
हो भएन।
त्यो कारणले गर्दा मेरो कुरा के हो भन्नुहुन्छ भने यो चिन्ताको विषय हो।
हो
सबै नेताहरू अहिले अझै पनि केही गर्ने हो भने तपाईँ चाहिँ उहाँले धेरै जोडकोन, धेरै उहाँले धेरै सिद्धान्त, धेरै दर्शन कुरा पनि गर्नु पर्दैन अब है।
हो हो
अब मान्छेलाई तपाईँ चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य कुरा जो हामीले विगतमा चाहिँ भनेका थियौँ होइन, यो विषय तपाईँ के गर्दा तपाईँ चाहिँ सार्थक हुन्छ भन्ने कुरालाई चाहिँ जोडेर होइन उहाँ तपाईँ चाहिँ सबै तपाईँ चाहिँ एका ठाउँमा चाहिँ आउँदा हुन्छ।
हो हो हो
बरु तपाईँ चाहिँ अब सधैँ नेता तपाईँ चाहिँ अध्यक्षकै हिसाबले भन्दा चाहिँ प्रचण्डै भइराख्नुपर्छ, अरू हुनुपर्छ भन्ने छैन, उहाँले अर्को ढङ्गले पनि नेतृत्व गर्न सक्नुहुन्छ होइन।
हो हो
तर चाहिँ उहाँले त्यो पाइएन भनेर तपाईँ चाहिँ गएर फेरि अर्को त गर्न सक्नु भएन, त्यो के सक्नु पऱ्यो होइन भने तपाईँ चाहिँ सबै चाहिँ गोलबन्द चाहिँ भइदिएपछि अब सबैभन्दा त खुसीको विषय त्यो हुन्थ्यो होइन।
हो हो हो
यसमा तपाईँ चाहिँ उहाँले त्यो नगर्नुमा हामीलाई चाहिँ त्यो विगतको चाहिँ माओवादीको चाहिँ सदस्य, अहिले चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ सदस्य हुँ भन्नुमा पनि हामीलाई लज्जाबोध हुन्छ, उहाँलाई लज्जाबोध किन हुन्न कुन्नी होइन।
हो हो हो।
त्यो त हामीलाई चाहिँ त्यो सबै चिजलाई हेर्दाखेरि उहाँहरू एउटा ठाउँमा आउनुहोस्, अझै पनि सद्बुद्धि उहाँहरूमा आउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
म यो रुकुम पश्चिममा आउँदै गर्दाखेरि पनि सर, यो केही समय अगाडि जुन चुनाव भयो त्यति बेला पनि प्रभाकरजीहरू निस्किँदै गर्दाखेरि रुकुम पश्चिमलाई हेर्ने दृष्टिकोण नै दुईवटा दृष्टिकोणबाट हेर्ने गर्थे कि सर। हेर्नुहोस् त, प्रभाकर जस्तोले छोड्यो माओवादी भन्ने खालको दृष्टिकोण, अनि एक थरीले फेरि होइन उहाँ चाहिँ अलिकति व्यक्तिवादी सोच केन्द्रित भएकोले पनि जानुभयो भन्ने खालको। त्यसरी तपाईँको त्यो विभाजनले त खास गरेर त्यो मत दिने, त्यो प्रभाकरजीले मत दिने पनि या गोपालजीलाई मत दिने पनि त त्यही जनता थिए होइन सर?
हो,
त्यही शहीद परिवार थियो, त्यही घाइते थिए, त्यही जनमुक्ति सेना थिए नि त खासमा।
एकदम एकदम। अब यो कुरा के हो भने अब हाम्रो रुकुम जस्तो ठाउँबाट अब पहिला त हेमन्त प्रकाश ओली बाहिरिनु भयो, अनि लोकेन्द्र विष्ट बाहिरिनु भयो, त्यसपछि आएर त हाम्रो एउटा यत्रो चाहिँ रुकुम पश्चिममा चाहिँ हुर्काएको, रुकुम पश्चिमबाट चाहिँ एउटा चाहिँ बनेको चाहिँ एउटा नेता जनार्दनजी बाहिरिनु भनेको तब चाहिँ त्यो उहाँका निम्ति पनि र रुकुमेली जनताका निम्ति दुर्भाग्यको विषय हो।
हो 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 त
त्यो धेरै तब चाहिँ एउटा चाहिँ दुःखद विषय हो भन्छु म, दुःखद विषय हो।
हो
सायद अब तपाईँ चाहिँ उहाँले चाहिँ बाहिर चाहिँ निर्णय चाहिँ उहाँले हामीलाई चाहिँ भनेर गर्ने कुरा भएन, उहाँले आफैले गर्नुभयो।
भएन। हो
उहाँले तपाईँ चाहिँ गरिसकेपछि पनि उहाँले त्यो गर्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा भएपछि हाम्रा आफ्ना तहबाट थुप्रै खालका सल्लाह सुझावहरू भए, हामीले धेरै धेरै प्रयासहरू हामीले धेरै सुझावहरू दियौँ।
ए हजुर, प्रयासहरू भयो होइन सर? हजुर
र अब तपाईँ चाहिँ हामीले अहिले चाहिँ यो एउटा नयाँ र पुरानाको चाहिँ भाष्य, बुढा र तपाईँ चाहिँ उसको चाहिँ भाष्य जो बनिराखेको बेलामा यो आखिर तपाईँले अलग्गै गर्नु भनेको पनि तपाईँ चाहिँ अलग्गै नयाँ भन्ने हुँदैन, बरु तपाईँको ठुलो यहाँ योगदान छ, तपाईँ ठुलो लगानी छ होइन।
हजुर हजुर हो हजुर
त्यो कारणले गर्दा चाहिँ तपाईँ यहीँबाटै अगाडि बढ्न सक्नुहुन्छ, त्यसमा हाम्रो पुरै साथ हुन्छ, योभन्दा बाहिर कुनै पनि डिसिजन नगर्नु होला भन्ने हिसाबको चाहिँ हाम्रो चाहिँ सुझाव राय थियो।
ए हजुर
अब उहाँले के सोच्नुभयो, उहाँले चाहिँ त्यो डिसिजन गर्नुभयो।
हजुर
अब उहाँका धेरै कामहरू रुकुम पश्चिममा राम्रा राम्रा कामहरूको उहाँले पहल कदमी गर्नुभएको हो, उहाँले धेरै राम्रो कामहरू गर्नुभएको हो।
हो हजुर
त्यसका बावजुद पनि उहाँ पार्टीबाटै बाहिर भएपछि चाहिँ उहाँका पछि हामी लाग्न सकेनौँ र उहाँका बारेमा म धेरै टिप्पणी पनि गर्न चाहन्न।
हजुर हो
अहिले पनि बरु म के भन्छु भन्दा उहाँले यदि अझै पनि केही गर्ने भने यही पार्टी चाहिँ उहाँले बनाएको पार्टी हो, यही पार्टीमा उहाँको लगानी छ।
हो
उहाँ तपाईँ बिना शर्त तपाईँ चाहिँ ठिकै छ, मैले तपाईँ चाहिँ अलिक यहाँबाट हुन्न कि भन्ने हिसाबले मैले प्रयास गरेँ, मैले त कुनै त चाहिँ थोरै तपाईँ चाहिँ त्यहाँ प्र्याक्टिस गरेँ, त्यो प्र्याक्टिस चाहिँ असफल भयो।
हो हो
त्यो कारणले गर्दा तपाईँ चाहिँ अर्को उपाय देखेन, ल मैले बनाएको पार्टीमा म फर्केँ भन्ने प्रकारले उहाँ फर्किनु बाहेक अब तपाईँ चाहिँ उहाँ अझै तपाईँ चाहिँ अरू केही गरेर जान्छु भन्ने प्रकार सोध्नुहुन्छ भने त्यहाँ भविष्य छ जस्तो मलाई लाग्दैन।
हजुर हो
यदि चाहिँ हामी सबैको भविष्य छ भने यही पार्टीभित्र छ, अलिक त केही गर्न सकेपछि होइन हामी चाहिँ बदलेर हामी रूपान्तरण भएर हामीले आफ्ना गल्ती कमजोरलाई चाहिँ महसुस गरेर यहाँ तपाईँ तैँले यति गरी मैले उति गरी भन्नु चाहिँ केही जरुरत छैन।
हो हो छैन
यहाँ सबैको आफ्नो ठाउँमा कमी कमजोरी होलान्, त्यो कुरा चाहिँ सच्याएर हामी एकताबद्ध भएर चाहिँ अगाडि बढ्यौँ भने सबैको भविष्य यहाँ छ।
होला हो हो
यदि अगाडि बढेन भने तब चाहिँ अब हाम्रो भविष्य तब चाहिँ अब बर्बाद हुन्छ,
झन् बढी आत्मघाती हुन्छ।
झन् अझ चाहिँ सिद्धिन्छ।
हस्, आज भेटघाट भयो सर, निकै व्यस्त हुनुहुन्थ्यो। यो व्यस्त समयको बावजुद पनि करिब 40 मिनट हामीले समय उपलब्ध गराउनु भयो। यो समयको लागि मनैदेखि धन्यवाद सर।
ल यहाँलाई पनि धेरै।